हेलो साथीहरू, नमस्ते। यो मेरो गाउँघर च्यानलमा जाँदैछु जाँदैछु जाँदैछु। ए पटकरले हिँड्नु हुँदैन चिप्लेर। कस्तो पटकर होला है। आमामामामा साथीहरू, पटकर हेर्नु कति छ त्यहाँ पनि मान्छे जस्तो परे सोरेर। आमामामा त्यहाँ पानी हो सरिता, तिमीले यही पानी खाइराखी कस्तो अब तिनी आएर चिसो पानी खान नपाएर घरको पानी खाएको तातो र तातो खाने मन लागिरहेको। मैले खानु पऱ्यो। आया मणिमाई धेरै चिसो नि क्या हो।
पानी पनि धमिलो धमिलो आइरहेको कि यहाँ नजिकै खोले छैन, हाम्रो त रिङ हालेर उ गरेको कि।
बाँदर त पसेको छैन साँच्चै धमिलो पर्छ है।
एकछिन धमिलो आउँछ कि यहाँनिर, त्यो ठुलो आउँछ नि त। मलाई गर्मीले नुहाउँदिनँ, भोलि मात्रै नुहाउँछु भने सकिनँ नुहाउनु।
हट, मैले नुहाएर पनि गर्मी पसिना आइरहेछ।
पानी हाल्दा चाहिँ चिसो भएर मर्छ।
ल सरिता सपना ए देख है।
आची नदेखाउनु, नुहाइरहेको बेलामा कसले देखाएको थियो? पानी हाल्दा सिरिङ्ग हुन्छ। यहाँ खोली धारामा पानी उहाँ पुग्ने हो कि होइन?
म हेर्नु त हिजै गएको छैन,
नै 5 बजे गएको होइन र?
5 बजी गएको हो नि, 5 पनि बजेको थिएन होला क्या। आज म टोइलेट गएको थिएँ, टोइलेटभित्र बस्दा बस्दै गएको।
अँ भने कति छिटो त्यतिखेर त के चाहिँ गर्नु त्यतिखेर लाइन काट्यो होला त।
अहिलेसम्म फेरि के भयो यो?
यस्तो गर्मीको बेलामा त्यो आधा दिउँसो बरु हावा चल्यो अलिअलि भन्नु न,
ए हावा चले पनि तातै हावा चल्ने छ्या।
नत्र भने त फ्यान पनि चलाउनु नपाउनु, मर्छु गर्मीले मान्छे त।
म त खानु पऱ्यो है साथीहरू पानी। ला बल्ल अलिकति चिसो भयो है। यस्तो भएन मर्छ पोहोर जस्तै हुन्छ क्या सपन सरिता।
अँ भने मकै पनि किराले खान थालिसक्यो होला।
हाम्रो त उम्रिएको नि राम्रो नि उम्रिएन हाम्रो।
अब राम्रोसँग परेपछि कुरेर बस्ला, कुरेर अनि रोप्ला भने पनि यस्तो हुँदो रहेछ है। कुरे भए पनि यस्तो हुने, अब नकुरी रोप्दा पनि त्यस्तो हो।
कुरे भने
पोहोरको जस्तै हुन्छ कि अरे मकै यो पालि पनि छ।
ला पेटै फुल्यो पानीले त। आमामामा उफ, उतापट्टि बस्नु पऱ्यो ढाडमा अलिकति। हट उफ, त्यो ढुङ्गामै बस्छु म त। एकछिन।
मात्रै नआउँछु भनेर बसेको त सक्दै सक्दैन।
ए अब गर्मी आइसक्यो, आज पनि नुहाउने भोलि पनि नुहाउने, दिनकै नुहाउने बेला आइहाल्यो नि अब त। दिनकै नुहाएर दिनकै नुहाउने मात्रै होइन, दिनमा 2-3 चोटि नुहाउने बेला भइसक्यो। पटकर कति धेरै रहेछ आमामामा। त्यहाँ माथितिर साउ सोरे पनि कसको होला, एक थला दुई थला तिन थला छ यहाँ पनि। यस्तो गरी भएन मर्छ है यहाँ। आमामा हट। पछि आइज भनेर एक हप्तापछि बल्ल सबिन बेखारको नागरिक जन्म दर्ता बनाएर ल्याएको मैले त।
खै हाम्रो त 2 दिनै बनाएको छ विमला शीतलहरूले। एक दिन बेदर्ता र जन्मदर्ता बच्चाको, एक दिनमा आमा चाहिँको नागरिकता निकाल्यो।
मेरो नागरिक बनाउनु भन्दा कम गाह्रो भएको थियो। मेरो नभएको, मेरो त एक हप्तापछि बल्ल नागरिक चाहिँ जन्म दर्ता नागरिक के अरे ऊ बिहे दर्ता गराउनु बित्तिकै नागरिक भयो। अनि नागरिक बनाउनु बित्तिकै चाहिँ बच्चाको जन्म दर्ता बनाउनु मिल्दैन भनेर एक हप्तापछि आइज भने यहीँ बनाएको नि मेरो पनि।
तपाईँहरूको कहाँ बनायो? यहीँ बनायो?
अँ
खोइ के थाहा अब अहिले चाहिँ कस्तो छ। तिनीहरूको नि यहीँ बनाएको हो नि,
कहिले भने मेरो चाहिँ मैले कहिले बनायो, खै कति सरस्वती जाल बनाएको मैले पनि यहीँ।
पहिले यहीँ आउनु बित्तिकै बनायो नि त। ए।
नभए नि मेरो त राम्रो त
अहिले राँगा छ कि छैन ठुल्यामा है?
छ एउटा राँगा सानो बोका जस्तो। ठुलो भएको तलब नआउँदै नआएर उयो काम पनि छैन न पैसा छ, कस्तो बिजोग भइरहेछ।
कुखुरा र कुखुरा पनि पाल्नु छैन।
कुखुरा पालेको छ, कुखुरा बेचेर सिद्धिन लाग्छ अब।
अस्ति गणेशले एउटा ल्यायो, अब कति आउँछ?
गणेशले एउटा ल्यायो, हामीले काटेर एउटा खायो नयाँ वर्षमा। अनि अब त्योभन्दा मजाले खालको सातो छ।
अब कति आउँछ त?
अनि हिजो मन्जुले दुईवटा लग्यो, अब एउटा छ क्या त्यसको खाले।
ए छिप्पिएको चाहिँ एउटा मात्रै।
अँ
गणेशले ल्याएको नि मजाले छिप्पिएको रहेछ।
हो, त्यसकै खालको छ एउटा त
भाले होइन, 600 रुपियाँ किलो नै हो।
सबै। अँ 6 रुपियाँ किलो हो त्यो। पाँचवटा राखेको थियो होइन, सबै 500वटा भाले भाले आएको थियो क्या त्यसको त।
ए एकदम राम्रो थियो, मासु पनि मजाको भएको थियो, चाम्रो।
अब फेरि त्योभन्दा पछिको त त्यो बेला खानिदिएको थियो।
अँ हामीलाई खुवाउन भनेर ल्याएको हो नि।
ए
के अरे कति किलोको ल्याएको थियो?
खै गणेशले पनि 2 किलो हुन्छ होला भने, मैले पनि 2 किलो जति नै हुन्छ होला भनेको, 3 किलो कति भयो अरे?
3 किलो कति भयो?
1800 1930 रुपियाँको भारे चाहिँ।
मासु त्यही छेलो छेलो भएको।
ए
ल छु नि, जिउमा पानी हाल्दा चाहिँ मुखसम्म चिसो हुन पुग्छ।
के छ
अब धारामा पानी कसरी घरसम्म पुर्याउने हो, जाँदैन होला, खोलिदिइहाल्यो।
गयो उतातिर छैन ठाउँ, ऊ टुक्रा टुक्रा पार्दै पार्दै जाने।
अँ खोल्दै गएको छैन हेर्दै लान्छु। अनि छोरो नुहाइदिनु पऱ्यो अब, मिनट अलिअलि तातो गइरह होला भगवान्।
कहिलेबाट स्कुल?
स्कुल त 2 बजीबाटै भर्न खुलेको है। आफ्नो छोरीले त अब जन्म दर्ता नभएसम्म के भर्न हाल, के नि किताब नआएसम्म पढाइ हुँदैन के।
ए अँ
किताब आउने कहिले हो बेकारको, किताब नआएसम्म म त स्कुलै नपठाउने हो। त्यो घाम घाममा बेकार पिक्याक पिक्याक हुँदै जाँदै राम्रो पढाइ पनि हुँदैन।
होइन
त्यही अन्टी चाहिँ ल राखेको छ, अब कहिले आउँछ।
ए गङ्गाले लग्यो हो
हर र त्यहाँ तारा दिदीले लटेको साग रहेछ ऊ भारीभित्र है, चिप्ली भेडी रोप्या रहेछ नि, चिप्ली भेडीभित्र चिप्ली भेडी गोड्न लगाएको रहेछ नि।
कहाँ? ए
अनि त्यत्रो लटेको साग फाल्नुभन्दा भन्दा दिव्या र म गएर लटेको साग टिपेर ल्याएको थिएँ।
ए
भरे बेलुका लटेको साग अब तैँले।
ल पानी खाएर पनि म त लाग्यो साथीहरू घरतिर। अब पानी पनि 3 चोटि खायो, भुँडी फुट्ने गरी भुँडी फुट्यो, घरतिर जानु पऱ्यो। शीतल पनि भयो, शीतल भयो शीतल। बत्ती आइरहेको आज कतिखेर आउने हो थाहा छैन, आउने कि नआउने। चिप्लो छ चिप्लो छ कुरकुरे ढुङ्गामा। अहिले चाहिँ अर्कै बाटो आयो, अहिले अलिकति एकचोटि चाहिँ अर्कै बाटो जानु पर्ला। ए सर्टकट बाटो, सर्टकट छिटो पुग्ने बाटो जानु पर्यो। बाँझो बारी मान्छेले नकमाएर माथि गएर पानी पनि खाएर आएँ। घर आइपुग्न लाग्यो अब साथीहरू।
साथीहरू, त्यो चाहिँ घर आइपुगेँ। हाम्रो यी लोकल कागती, लोकल कागतीको पुट म आएर रोपेको, यी बुढा भइसक्यो पनि फलेर पनि नै। अब घर आएँ, घर आएँ। ए म खाली पाखामा पानी खाएर आएको, चिसो पानी।
पानी खाएर आएको।
उफ, चिसो।
ए, हिजो त्यो ऊ माथि त्यो औषधि भनेको लिनु गएन?
गएन, त्यहाँ हिँड्नै नहुने भइरहेको छ त्यहाँ।
पाउने कहिले हो भने त जानु।
अब भोलितिर जाउँला नि। अब ल साथीहरू, कहाँबाट को कति कतिजनाले हेर्दै हुनुहुन्छ, म मेरो च्यानलमा जोडिनु हुनेले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु भन्दै आजलाई मेरो भिडियो बन्द गरेँ। अर्को नयाँ भिडियोमा भेटौँला। बाई बाई साथी।